हेलो,
हाँ, सुन रहा है।
हाँ मैम, सब ठीक ही है, राम्रो छ यहाँ अहिले।
भालचो भालचो। अच्छा सुनो, उसमें अच्छा से कर रहे हैं।
नयाँ दार्जिलिङ।
और वो भुटिया ब्रिज तो हो गया, जो भुटिया ब्रिज जो ब्रिज का उधर में थे, और जो काम चल रहा है वो भी वो हो जाएगा आहिस्ता आहिस्ता।
हाँ मैम, जी मैम, जी मैम, ठीक है मैम,
और जो घर में आवास के लिए जो रुपया देना था वो 3-4 दिन का अंदर हम एक प्रोग्राम करके उससे दे देंगे।
जी मैम, ठीक है मैम, ठीक है मैम,
कालिम्पोंग डीएम और दार्जिलिंग डीएम भी है, बहुत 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 बधाई, बहुत बहुत धन्यवाद।
इधर ही है मैम, ठीक है,
आप लोग अच्छे से काम करो। और जो जलपाईगुड़ी, अलीपुरद्वार, जो दार्जिलिंग, कालिम्पोंग, मिरिक में जो डिजास्टर हुआ है, दिनहाटा, माथाभांगा में और भी सारे जगह में, और साउथ बंगाल में भी थोड़ा सा जगह में हुआ, जिसको घर टूट गया है, हम नेक्स्ट वीक तक हम उसको दे पाएंगे रुपया, जो हम 1,20,000 करके रुपया उसको देंगे, जैसे वो घर बना रहे थे। ठीक है, thank you so much, thanks a lot.
thank you ma'am. Saras मेलामा उपस्थित PNRD minister Shri Pradeep Kumar Majumdar sir, GTA का principal secretary Shri Bhushan Niraula sir, Darjeeling DM, Darjeeling Kalimpong, GTA का एक्जिक्युटिभ सभासदगण, पञ्चायतका चेयरपर्सन, पञ्चायतका प्रधान, सरस मेलामा तपाईहरूलाई धेरै धेरै स्वागत जनाउँछु। अनि जति पनि डिस्ट्रिक्टबाट आउनु भएको छ, तपाईँहरूले यो दार्जिलिङको चौरस्ताको आनन्द पनि लिएर जानुहोस्। तपाईँहरूले पहिलाको पालीभन्दा पनि राम्रो बिजनेस गरेर जानुहोस्। एउटा परिवेश पहाडमा फर्किएर छ, एउटा शान्ति र समृद्धिपट्टि हामी लागेको छौँ र मेलमिलापसँगले हामीले अगाडि बढ्यो भने हामीले अगाडि धेरै कुरा एचिभमेन्ट गर्न सक्छौँ। र जति पनि यस इभेन्टलाई यति राम्रोसँगले सजाउनु भयो, मेरो जीटीएका एक्जिक्युटिभ डाइरेक्टर सुमेधा म्याडम अनि उहाँको टिमलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। उहाँहरूको दिनरातको मेहनतले गर्दा आज यो इभेन्ट सक्सेस हुँदैछ र यो झन्डै 16देखि 17 दिनसम्म यो सरस मेला लाग्छ र तपाईँहरू दार्जिलिङवासीलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले यसको उपभोग उठाउनुहोस्। अनि जति पनि बाहिरबाट आउनुभएका प्रत्येक डिस्ट्रिक्टबाट आउनुभएका दिदीबहिनीहरूलाई हामीले एउटा राम्रोसँगले उहाँहरूलाई न्यानो दार्जिलिङको माया दिएर पठाउँ। र आज यो वेदरले गर्दा पनि चिसो भइरहेको छ अनि दिन पनि निकै ढल्किसक्यो। र यस मञ्चबाट म तपाईँहरूलाई धेरै धेरै लामो नबोलिकन तपाईँहरूलाई स्वागत जनाउँदै अनि आउने यो सरस मेलामा तपाईँहरूले सबैले आनन्द उठाउनुहोस् भन्दै मेरो यो सानो वचन यहीँ समाप्त गर्छु। धन्यवाद।